सबैजनाले माया गरिरहनु भएको छ। सिनेमा आउने दिन आइसक्यो, 4 दिन मात्र बाँकी छ।
हो।
अब सिनेमा हेरौँ हलमा गएर। बुझिन कुन मिडिया हो यो, के हो, गफ मात्रै गरियो त।
पहिले यो माइक चाहिँ यहाँनिर राखिहालौँ होइन। दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। अहिले चाहिँ फरक खालको भिडियो छ। मलाई चाहिँ आज के लाग्यो भने प्र्याङ्क गरौँ गरौँ जस्तो लाग्यो। यत्तिकै घरमा बसिरहेको थिएँ होइन, त्यत्तिकैमा चाहिँ एउटा प्र्याङ्क गर्न गर्न मन लाग्यो र चाहिँ जितु नेपाललाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु मैले। उहाँको चाहिँ फिल्म ज्वाइँ साहब चाहिँ अब छिटै नै आइरहेछ र चाहिँ अब यो मौकामा चाहिँ एकचोटि प्र्याङ्क गरिदिउँ उहाँलाई, अनि हेरौँ उहाँको चाहिँ कस्तो आउँछ रेस्पोन्स, अनि प्र्याङ्क सफल हुन्छ कि हुँदैन, यो सबै कुराहरू तपाईँले अब यही भिडियोभित्र थाहा पाइहाल्नुहुनेछ। र चाहिँ म चाहिँ अलिकति हिन्दी बोल्न गइरहेको छु। यो हिन्दी बोल्दै गर्दाखेरिमा चाहिँ यहाँनिर नराम्रो किसिमको कमेन्टहरू नगर्नु होला होइन, गर्नुभयो भने अब के गर्नु भन्नु छ र, तर यो भिडियो चाहिँ हेर्नु होला है त, इन्जोय गर्नु होला। म फोन लगाउनु गइरहेको छु है त। मैले केही समय पहिला पनि चाहिँ सीताराम कट्टेल धुर्मुसलाई गरेको थिएँ धेरै वर्ष पहिला। आज यसो मुड चल्यो, जितु नेपाललाई गरौँ है त।
हजुर
नमस्कार जितुजी।
हजुर नमस्ते हजुर।
जी, मैं इधर यूपी से बात कर रहा हूँ, ये मेरा दोस्त का नंबर है। मैं जी, आप अभी आप कैसे कहाँ पे हो, कोई बिजी तो नहीं हो थोड़ी देर के लिए?
अच्छा, नहीं हजुर, म घर पे हूँ भाइ,
अच्छा, कोई बात नहीं। आपका जो फिल्म अभी चल रहा है वो ज्वाइँ साहब, बहुत बहुत अच्छा लगा।
हजुर।
जो मैं इधर प्रेस मीट पे था अभी, इधर ही मैं भी फिल्म बनाता हूँ।
अच्छा,
जी, अभी हम भी इधर सोच रहे थे कि दामाद साहब एक करके फिल्म बनाने के सोच रहे थे, और आपको जो फिल्म में देखा तो बहुत बहुत सारी आइडिया जो मिल गई हमको। जी, और यहाँ पे मेरे दोस्त भी है, अभी यहाँ पे कैप्चर भी कर रहे हैं, वीडियो भी बना रहे हैं। थोड़ी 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 देर बात करते हैं ना, कोई बात नहीं।
अच्छा,
आपका भी मूवी का थोड़ा वो भी हो जाएगा, प्रमोशन भी हो जाएगा।
हाँ,
जी, मैं इधर बॉर्डर का हूँ ना सर, मैं नेपाल भी समझ सकता हूँ अच्छे से। अगर आपको हिंदी में कोई तकलीफ है तो मैं नेपाल में बात कर सकता हूँ, कोई प्रश्न नहीं।
अच्छा ठिक छ, केही बात छैन, जे बात कुरा गर्दा नि हुन्छ। हजुरको शुभ नाम?
जी, मेरा नाम शंकर। शंकर, आपको शंकर उधर भी बहुत सारे लोग होते हैं, मैं देखा हूँ। के छ, सन्चै हुनुहुन्छ?
अनि के नम्बर के कसको हो यो हजुर?
ए, मेरा दोस्त का, मेरो दोस्त साथीको हो यो नम्बर।
ए साथीको साथी चाहिँ को हो?
गोपालजी हुनुहुन्छ, गोपालजीले चाहिँ तपाईँको नम्बर यहाँ फोन लगाइदिनु भएको छ। अनि जी, गोपाल राईमाझी।
ए गोपाल के गोपाल के गोपाल राईजी?
जी। अनि के छ, तपाईँले यो जुन फिल्म हेरिसकेपछि त अब तपाईँ त राष्ट्रिय ज्वाइँको रूपमा चिनिँदै हुनुहुन्छ नि, सबैले त ज्वाइँ साहब भन्दै हुनुहुन्थ्यो, यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अब हाम्रो जितुजी राष्ट्रिय ज्वाइँ साहब बन्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर
अब तपाईँ के भन्नुहुन्छ, राष्ट्रिय ज्वाइँ साहब बन्दै हुनुहुन्छ तपाईँ? यहाँ मेरो साथीहरूले क्यामेराले खिचिरहेछ, तपाईँ अहिले लाइभमा पनि हुनुहुन्छ। अनि
हजुर हजुर, मैले थाहा पाइसकेँ, जसले खिच्नु भएको छ। नमस्कार, एकछिन हिन्दी पनि गफ गरियो, धन्यवाद।
जी
मलाई सम्झिनु भएकोमा म आभारी छु।
जी
राष्ट्रिय ज्वाइँ साहबको कुरा के छ भने अब यो राष्ट्रले सबैले हेरिदिनु भए, मन पराइदिनु भए हुने हो। अब दर्शकहरूले मन पराउनु भयो, दर्शकहरूलाई हाम्रो सब्जेक्ट क्लिक गर्यो, मैले गरेको अभिनय मन पर्यो, कथा मन पर्यो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै भइएला।
जी
अब होइन भनेदेखि त त्यस्तो छैन। अब जहाँसम्म टेलरको, टिचरको र हाम्रो गीतको जुन रेस्पोन्स छ त्यसले गर्दा नै हो हामी अहिले अलिकति चाहिँ उत्साहित पनि छौँ र अलिकति आशावादी पनि छौँ।
जी जी। नहीं, मैंने आपको जो ट्रेलर देखा, बहुत बढ़िया बनाया है।
आशा छ दर्शकले मन पराउँछ।
अभी मैं तो अभी जरूर देखूंगा वो फिल्म। और मेरा दोस्त यहाँ पे 5-6 क्वेश्चन भी आपको लिख के रखे हैं, तो मैं आपसे वो प्रश्न भी करूंगा, ठीक है?
ठिक छ।
जस्तै तपाईँको जो अहिलेसम्म कोही त्यस्तो मान्छेहरू भेट्नु भएको छ जसले चाहिँ व्यवहार चाहिँ तपाईँलाई ज्वाइँ जस्तै गरेको, त्यस्तो साथीहरू कोही भेट्नु भएको छ? कुनै एउटा सेयर गर्नुहोस्।
त्यस्तो छैन हजुर, त्यस्तो छैन। अब यो छ त्यस्तो त ज्वाइँ साँच्चै ज्वाइँ त वास्तविक ज्वाइँ भएको हुनाले गर्नु भएको रहेछ।
अँ
अब जति पनि मेरो रिलेटिभ हुनुहुन्छ मेरो ससुरालीबाट, उहाँहरूले चाहिँ मलाई ज्वाइँ नै गर्नुहुन्छ।
अँ
अब अरूले त त्यस्तो ज्वाइँ त के भन्नुहुन्छ, अरूको त म साथीभाइ नै हो।
अँ यस्तो केही भएको छ जितुजी, जस्तै साँच्चीकैमा चाहिँ भाउजू रिसाउँदाखेरिमा चाहिँ तपाईँले उहाँलाई प्रभावित बनाउनको लागि चाहिँ त्यस्तो सम्मको कुनै काम गर्नु भएको छ? जसरी फिल्ममा हामीले देखेका छौँ हिरोइन पाउनको लागि तपाईँले धेरै नै मेहनत गर्नुभएको छ। भाउजूलाई कहिलेकाहीँ कन्भिन्स गर्दाखेरि, खुसी बनाउँदाखेरिमा त्यस्तो कुनै चाहिँ गर्नुभएको छ, जस्तै भाँडा माझ्नु परेको, उठबस गर्नु परेको, सपिङ गरिदिनु परेको, त्यस्तो केही रिसाउँदाखेरि?
त्यो त मेरो त परिरहन्छ, म घरमा प्रायः खानासाना बनाइरहेको हुन्छु, गरिरहेको हुन्छु, अब म हेल्प गरिरहेको हुन्छु त्यसो हुँदाखेरि।
अँ
त्यस कारणले घरको काम मिलेरै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यो काम यो महिलाले गर्ने, पुरुषले भन्ने छैन। मेरो श्रीमती पनि जागिरे हुनुहुन्छ, त्यस कारण टाइम मिलाउन गाह्रो हुन्छ। हामी छोरा छोरी बा आमा कसले के गर्ने कसले गर्ने भन्ने जसले जे काम गर्ने
जी, मैं आपका वो जो इंटरव्यू मैंने देखा था तो आपने बहुत बहुत साल पहले चाहिँ शादी किए थे। तो जस्तै तपाईँले अहिले चाहिँ बिहे गर्दाखेरि यो ज्वाइँ फिल्म खेल्दाखेरि तपाईँलाई यस्तो लागेछ कि फेरि एकचोटि ज्वाइँ बनौँ बनौँ जस्तो लागेन?
लागेको छैन, लागेको छैन, केही छैन। म एकचोटि चाहिँ पनि, एकचोटि रिलमा पनि, एकचोटि रियलमा पनि, एकचोटि यहाँ रिलमा पनि त्यही नै हो, अरू त्यस्तो केही छैन। एकचोटि ज्वाइँ बनेपछि पुग्यो जीवनमा।
ठिक छ जितुजी, अब तपाईँसँग बात गरेर एकदम खुसी लाग्यो। अनि एउटा अर्को
होइन, मैले केही बुझिनँ, कुन मिडिया हो यो, के हो, गफ मात्रै गरियो त
होइन, गफ अझै थोरै छ। जस्तै तपाईँले बताइदिनुहोस्, तपाईँ चाहिँ यस्तो एउटा फिल्मको एउटा सिन बताइदिनुहोस् जहाँ चाहिँ कमेडी गर्दै गर्दाखेरिमा त्यो सिन गर्दै गर्दाखेरिमा चाहिँ यति धेरै रमाइलो भयो कि त्यो सेटअप नै एकछिनको लागि चाहिँ हटाउनु पर्ने त्यस्तो भएको कुनै एकछिनको लागि चाहिँ थाँती राख्नु परेको त्यस्तो कुनै कार्यक्रम कुनै एउटा सिन भएको छ भने अलिकति सेयर गरिदिनुहोस्।
होइन, छैन, होइन, त्यस्तो त कुनै छैन। अब त्यो दर्शकहरूले हेरेपछि, चलचित्र हेरेपछि मन पराउनु होला है। मैले त तपाईँसँग गफ त गरेँ, तपाईँले फोन गर्नुभयो, तर कताबाट गर्नुभयो, के गरेर गर्नुभयो
जितु दाई, जितु दाई जहाँबाट गरे पनि एउटा मिडियाबाट चाहिँ फोन आइरहेको छ तपाईँलाई, सम्झिनु होला तपाईँको फिल्मको प्रमोसन।
मिडियाको नाम त भन्नु मिल्छ होला नि, मिडिया हो।
म बताउँछु, म तपाईँलाई भिडियो नै पठाउँछु वाट्सएपमा, त्यहाँबाट चाहिँ तपाईँले हेर्नु होला। अनि अर्को एउटा चाहिँ मैले के भन्न खोजेको भने अन्तिममा चाहिँ ज्वाइँहरूको प्रतिनिधित्व गर्दै चाहिँ तपाईँले के भन्न पऱ्यो भने एउटा जो ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ एउटै घरको भएको राम्रो कि दुई तिनवटा घरको पनि ज्वाइँ भएको राम्रो हो, के छ तपाईँ यस विषयमा अलिकति भनिदिनु पऱ्यो।
ज्वाइँ त एउटै घरको भएको एउटै घरको राम्रो, चारवटा बिहा गरेर राम्रो हुन्छ।
दुई तिनवटा घरको ज्वाइँ बन्ने पनि चलन छ नि।
कहाँबाट के यो मलाई गफ हालिरहनु भएको छ कि के हो?
होइन दाइ, म शङ्कर अधिकारी भन्ने मान्छे हो। मैले चाहिँ यसो प्र्याङ्क कल गरेको तपाईँलाई, प्र्याङ्क पनि होस् अनि अलिकति चाहिँ रमाइलो पनि होस् भनेर। अब हो, म शङ्कर अधिकारी भन्ने, मैले 2-4 वर्ष पहिला एकचोटि चाहिँ हाम्रो सीतारामजीलाई पनि प्र्याङ्क गरेको थिएँ।
ठिक छ, ठिक छ, केही छैन, रमाइलो भयो त।
अनि आज यत्तिकै बसिरहेको थिएँ दाइ, त्यस पछाडि ठ्याक्क तपाईँको नम्बर मसँग थियो क्या। अनि त्यही मोडमा चाहिँ अलिकति मेरो पनि थोरै 1 लाख जति सब्सक्राइबर छन् युट्युबमा, अनि त्यहाँ पनि यसो हालौँ अलिकति दुई चारजना मेरो थ्रोबाट गयो भने पनि चाहिँ अझै एउटा प्लस पोइन्ट होला दाजुभाइको गफगाफ सुनेर भनेर चाहिँ अलिकति एउटा चाहिँ एफोर्ट गरेको दाइ।
Thank you, thank you very much. No worry, केही छैन, जे भयो नि जसरी भए पनि सम्झिनु भयो, कुरा त रमाइलो भयो नि।
एकदम रमाइलो भयो दाइ, एकदम रमाइलो भयो। अरू केही छ दाइ अन्तिममा केही भन्न चाहनुहुन्छ?
Thank you very much, मलाई सम्झिनु भयो, सम्झिनुहोस्। अब सबैजनाले माया गरिरहनु भएको छ। सिनेमा आउने दिन आइसक्यो, 4 दिन मात्र बाँकी छ।
हो,
अब सिनेमा हेरौँ हल हलमा गएर हेरिदिनु होला।
एकदम राम्रो बनाएको छ दाइ फिल्म त, हेरिन्छ धेरै त जान्छन्, धेरै त जान्छन् जस्तो लाग्छ मलाई। एकदम राम्रो बनाएको छ दाइ फिल्म त, मलाई त ट्रेलर हेरेर त एकदम मन पर्यो।
हजुर, हाम्रो पनि आशा, हेरौँ। ओके,
हस् दाइ, thank you so much, समय दिनुभयो, मजासँग गफ गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you. ल ल।
हस्। दर्शकबिन अलिकति चाहिँ झुकाउने प्रयास गरेको थिएँ, मेरो हिन्दी त्यति राम्रो छैन, त्यही भएर पनि उहाँले चाहिँ पक्रि नै हाल्नुभयो एक हिसाबले भन्नुपर्दाखेरिमा। खैर केही छैन, भिडियो कस्तो लाग्यो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। छिट्टै चाहिँ सप्तमीको दिनमा ज्वाइँ साहब भन्ने फिल्म आइरहेको छ जितु नेपालको, उहाँलाई पनि साथ दिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।